नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्रतिरोध क्षेत्रमा हिमालयन रि इन्स्योरेन्स यसको कम्पनीको विश्लेषण सम्बन्धी तपाईलाई यो भिडियो रहेको छ। यसको वित्तीय अवस्था कस्तो छ, लगानी मैत्री छ कि छैन भन्ने बारेमा यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता अन्य उपसमूहको परिसूचक सर्वाधिक 10.51% बढेको छ। गत साता 2239.45 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 235.42 अङ्क बढेर 2474.87 बिन्दुमा पुगेको छ। सोही उपसमूहको एक कम्पनी हो हिमालयन रि इन्स्योरेन्स लिमिटेड। यो साता सो कम्पनीको सेयर मूल्य 95 रुपियाँ 90 पैसा बढेको छ। गत साता 934 रुपियाँमा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर यो साता 1029 रुपियाँ 90 पैसामा अन्तिम कारोबार भएको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको सेयर मूल्यमा प्रतिरोध क्षेत्रमा रहेको छ। हाल कम्पनीको प्रतिरोध क्षेत्र 1015देखि 1055सम्म रहेको छ। आगामी साता कम्पनीको सेयर मूल्यको सो प्रतिरोध क्षेत्र तोडेर उकालो लागेमा 1120देखि 1160को क्षेत्रमा प्रतिरोध सामना गर्ने देखिन्छ। तर यो क्षेत्रको प्रतिरोध सामना गरी ओह्रालो लागेमा 880देखि 915को क्षेत्रमा टेवा पाउने देखिन्छ। साप्ताहिक रूपमा यो साताको कम्पनीको सेयर मूल्यले बुलिस मैनबत्ती बनाएको छ। यो साताको कम्पनीको सेयरमा खरिदकर्ता हाबी भएको सङ्केत गर्छ। साताको अन्तिम कारोबारको दिन भने कम्पनीको सेयर मूल्यले रातो मैनबत्ती बनाएको छ, जसले कम्पनीको सो दिन कम्पनीको सेयर मूल्यमा बिक्रीकर्ता हाबी भएको सङ्केत गर्दछ। यही चार्टमा गत साताको अन्तिम कारोबारको दिन अर्थात् फागुन 8 गतेको बाई सिग्नल दिएको थियो र सो सिग्नलमा खरिदकर्ता लगानीकर्ताहरूले हालसम्मको 12.56% नाफा कमाइसकेका छन् भने यही चार्टका अनुसार सो सिग्नलमा खरिद गरेको लगानीकर्ताले 1015देखि 1055 बिक्री गर्न सक्ने छन्। यो साता कम्पनीको भोल्युम पनि बलियो रहेको छ। यो साता दैनिक औसतमा खरिद कम्पनीको 9,54,591 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीले 20 दिने औसत भोल्युममा 3,64,897 किता रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा कम्पनीको दैनिक औसत भोल्युम 161.60% बढी हो। यो साता कम्पनीको सेयर मूल्य बुलिस प्रवृत्ति रहेको छ। कम्पनीको एमएसिडी रेखा र सिग्नल रेखाभन्दा माथि रहेको छ भने यी दुवै रेखाबीचको दूरी फराकिलो भएको छ। यसै कम्पनीको हिस्टोग्राम सकारात्मक क्षेत्रमा बढ्ने क्रम रहेको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको स्टोकास्टिक आरएसआई ओभरबट जोनबाट रहेको छ। यसले बजारमा कम्पनीको सेयरमा बिक्री चापको तुलनामा खरिद चाप बढी रहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको 6 महिनामा कम्पनीले 61 करोड 69 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2.36%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 60 करोड 27 लाख खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा कम्पनीको खुद नाफा आर्जन बिमा शुल्क 14.90%ले बढेको छ भने कुल आम्दानी 23.18%ले बढेको छ। त्यस्तै समीक्षा अवधिमा कम्पनीको कुल दाबी भुक्तानी 68 करोड 40 लाख रुपियाँ भएको छ भने कम्पनीको कुल खर्च 25.91%ले बढेर 2 खर्ब 2 करोड 54 लाख रुपियाँ पुगेको छ। 10 अर्ब 40 करोड चुक्ता पुँजी रहेको यस कम्पनीको विशेष जगडामा 1 अर्ब 52 करोड र महाविपत्ति कोषमा 15 करोड 38 लाख रुपियाँ र रिटेन्ड अर्निङमा 1 अर्ब 32 करोड 95 लाख रुपियाँ र अन्य इक्विटीमा 13 करोड 74 लाख रुपियाँ सञ्चित रहेको छ। पुस मसान्तसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 11 रुपियाँ 86 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 168 रुपियाँ।
79 पैसा रहेको छ र यसको साताको अन्तिम कारोबारको मूल्यको आधारमा कम्पनीको मूल्य आम्दानी अनुपात 86.84 गुणा रहेको छ भने price to book value ratio 6.41 गुणा बढी रहेको छ। हाल नेप्सेमा कम्पनीको 10 करोड 40 लाख किता सेयर सूचीकृत रहेको छन्। साताको अन्तिम कारोबार मूल्यको आधारमा कम्पनीको कुल बजार पुँजीकरणमा 1 खर्ब 7 अर्ब 10 करोड र 96 लाख रुपियाँ रहेको छ। कम्पनीको 180 दिने औसत मूल्य 844 रुपियाँ 50 पैसा रहेको छ भने त्यसैगरी कम्पनीको 52 दिने उच्च मूल्य 1070 र भने न्यून मूल्य भने 512 रुपियाँ रहेको छ। यो साता ब्रोकर नम्बर 34ले कम्पनीको सेयर सबैभन्दा धेरै खरिद गरेको छ। सो ब्रोकरले यो साता कम्पनीको 1,64,358 किता सेयर खरिद गरेको छ भने त्यस्तै यो साता ब्रोकर नम्बर 49ले पनि कम्पनीको 1,56,915 किता सेयर खरिद गरेको छ। यो साता ब्रोकर नम्बर 49ले कम्पनीको 1,48,956 किता सेयर बिक्री गरेको छ। यो साता फियर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर मूल्य ग्रिन जोनमा रहेको छ। यसले कम्पनीमा लगानीकर्ताहरूलाई कम्पनीको मूल्य अझै बढ्न सक्ने अपेक्षा रहेका छन् भन्ने सङ्केत गर्दछ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा भने पूर्ण होइन। लगानीकर्ताले लगानी गर्नु भन्दा अगाडि थप अध्ययन, थप विश्लेषण गर्न आवश्यक रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा सेयर गरेर साथीहरूलाई साथ दिनुहोस्। धन्यवाद।